पथलिङ्गै परेको यतिको क्लिन भयो, यतिको सफा देखियो अब चाहिँ। अनि यता जुन अवस्थाहरू थियो, जुन यता अवस्थाहरू थियो, अब यसलाई चाहिँ यहाँबाट किक आउटै हान्यो। यिनीहरूलाई चाहिँ यहाँबाट किक आउट हो। चाहिँ बाहिर लानुपर्छ, बाहिर लानु पर स्टोर रुम छ, स्टोर रुममा लगेर सट्टै राखिदिएपछि सक्यो। ल त। हेलो नमस्कार, सेवारो स्यामुना फ्याफुल्ला जोजोलोपा जय मेसी साथै नमस्कार भन्न चाहन्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। सो तपाईँहरूलाई जति पनि देश विदेशमा रहनुभएका मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरू हुनुहुन्छ, तपाईँहरूलाई आजको भिडियोमा एकमुष्ट स्वागत गर्न चाहन्छु। अनि जो जहाँबाट हेरिराख्नु भएको छ तपाईँलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु। मेरो भिडियोलाई तपाईँहरूले जुन तरिकाले हेरिराख्नु भएको छ, माया ममता दिएर हेरिराख्नु भएको छ, सो तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सो आज चाहिँ मैले काम गर्ने काम चाहिँ मेरो चाहिँ आजको भिडियो चाहिँ तपाईँहरू माझमा यो जुन रुमहरू छ यो रुम चाहिँ सफा गर्नुपर्ने छ। एक महिनासम्म छुट्टी थियो, एक महिनासम्म मस्त बस्यो, अब स्कुल लाग्ने टाइम भयो, सो यसलाई चाहिँ चटक्क मिलाउनु पर्नेछ। अनि जुन यो पथलिङ्गै भइरहेको सामानहरू देख्न सक्नुहुन्छ, यिनीहरूलाई मिलाउनु पर्नेछ सबै। अनि जुन यो माइक देखिराख्नु भएको छ, यो माइकको बारेमा पनि एक दिन तपाईँहरूलाई भन्ने छु। यो मलाई भाइले ल्याएर दिएको हो, अनि यो पनि मलाई भाइले ल्याएर दिनुभएको थियो। भाइलाई पनि कुनै दिन ल्याउँला, त्यसको बारेमा पनि थोरै कुरा गरौँला। सो अहिले चाहिँ हामी यस सफा गर्नेछौँ, मसँग जोडेर रहनु होला है। सो अनि आजको काम चाहिँ मैले यहीँदेखि स्टार्ट गर्नेछु। सो यिनीहरूलाई मिलाउनेछु है। अब के गर्ने, यस्तै छ जिन्दगी। यसलाई मिलाउनु पर्नेछ। जति पनि सामानहरू छ यो सबै फाइलहरू सब मिलाउनु पर्नेछ। आज चाहिँ पहिलो लट टाउकैबाट गर्नुपर्ने हुन्छ, यहीँबाट गर्ने सुरु लट चाहिँ हो। जति पनि सामान छ यो सबै सफा गर्नुपर्ने छ, टाउकैबाट स्टार्ट गर्नुपर्ने छ। के गर्नु, काम गर्नै पर्यो, खानै पर्यो, गर्नै पर्यो है, बाँच्नै पर्यो संसारमा। मान्छेलाई अहिले पैसा बिना हुँदैन, के गर्ने, पैसा भएन भने त आफ्नो आफन्तबाट पनि टाढा भन्छ हौ गाइस। पैसा त कमाउनु पर्यो नि हो, जे भए पनि होइन। तपाईँलाई के लाग्छ, सबैभन्दा पावरफुल भनेको चाहिँ पैसा हो जस्तो लाग्छ मलाई जहाँसम्म। के हो यहाँ त कलर छ कि क्या हो, कलर रहेछ क्या अरे। अब यसलाई चाहिँ लाजा, अब यसलाई पनि त्यही अनुसारको किताब पनि मिलाउने हो। ठुलो ठुलो किताबलाई एक साइड हानौँ, यो काम लाग्दैन होला, काम नलाग्ने खाता किताब चाहिँ यता राख्नेछौँ हामी। ल यिनीहरू काम लाग्दैन क्या, यस्तोहरू काम लाग्दैन यिनीहरू। यहाँसम्म काम लाग्ने सामानहरू चाहिँ राख्ने हो, बाँकी सब कचककुचुक फालिदिने, काम दिँदैन जस्तो लाग्यो मलाई। एक साइडमा यिनीहरू एक साइडमा राख्नुपर्छ, यिनीहरूलाई एक साइडमा। के भएको यो ठुलो छ क्या, रहेछ। यता। ल, अब यताको चाहिँ क्लिन भयो अलिक, अघिको भन्दा अलिक राम्रो देखियो। अब यसलाई चाहिँ यहाँबाट किक आउटै हान्ने, यिनीहरूलाई चाहिँ यहाँबाट किक आउट हुने हो। यसलाई चाहिँ बाहिर लानुपर्छ, बाहिर लानु पर स्टोर रुम छ, स्टोर रुममा लगेर सट्टा राखिदिएपछि सक्यो। ल त अब। एक महिनासम्म स्टाफ रुमभित्र नपसेको झन्डै धुलोले पुरै मार्नु आँटेछ त हौ। यता ल गाइज हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ हेर्नु त है, यस्तो फोहोर यति धेरै छ। अनि त यहाँ त तनाव भएन त, तनाव त्यसै तनाव भइगयो नि हो यार। आहाहाहा, यस्तो फोहोर छ। ल फाइनली गाइज सकियो सोरेर। धुलोले गर्दा धुलो लास्टै उड्यो। उफ उफ गर्मी पनि भयो। सोरेर चाहिँ सक्यो, अझै यहाँ पनि मिलाउनु बाँकी छ। अघिको जुन थियो लाथालिङ्गै परेको यतिको क्लिन भयो, यतिको सफा देखियो अब चाहिँ। अनि यता जुन अवस्थाहरू थियो, जुन यता अवस्थाहरू थियो एकदमै मिलाइयो। अब यहाँ अलिकति मिलाउनु बाँकी छ, यसलाई अलिकति मिलाउनु बाँकी छ। सो फाइनली गाइज सफा गरेर पनि सकियो। अब अलिकति निकै फोहोर थियो आज सफा गर्दा, अलिक निकै नै फोहोर थियो। हात पनि पुरा कालो भयो, हाँक्छु आएको आएकै, घाँटी पनि चिरायो। मास्क लाउनु पर्ने थियो, मास्क पनि छैन, मास्क थिएन र मास्क लगाइएन। एकदमै गलियो, एकदमै थाक्यो। यति रुम छ, यति रुममा सफा गर्दा झन्डै सिद्धियो, धेरै फोहोर रहेछ। चेपचाप सफा गर्दा ओर्दा निकै नै फोहोर रहेछ। सो रमाइलो पनि भयो होइन, सफा गर्दा पनि एक रमाइलो भयो, एक नरमाइलो पनि भयो, धुलो उड्यो, के भयो यहाँ भयो होइन। अब अरू त के भन्ने हो र गाइस, आजको काम चाहिँ तपाईँहरू माझमा मैले गरेको कामहरू चाहिँ आज चाहिँ तपाईँहरूलाई यस्तै छ होइन। सो मैले गरेको काम अनि तपाईँहरूलाई फस्काएको भिडियोहरू चाहिँ यस्तै छ। जहाँ जतिबाट तपाईँहरूले जहाँ जहाँबाट तपाईँले हेरेर साथ दिइराख्नु भएको छ, सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि भनौँ अब कामहरू अब यस्तै छ होइन, अब फाल्टो निस्किन पाइएको छैन, आफ्नै काम हो जे गरे पनि होइन, त्यो जस्तै गरे पनि होइन। अब काम भने सानो ठुलो हुँदैन कुनै पनि, म चाहिँ जहाँसम्म लाग्छ अब यस्तै काम गरेर पनि भएकै छ, आफू खुसी भएकै छु होइन। सो त्यही भन्न चाहन्छु, तपाईँहरू पनि जहाँ जहाँ जे गर्नुहुँदैछ तपाईँहरूले जस्तै काम भए पनि सेयर गर्न सक्नुहुन्छ भिडियो। तपाईँहरूले कतिजना त अब अलिकति लजाउने स्वभावको हुन्छ नि त होइन, कतिजनालाई काम भनेको जस्तै भए पनि लजाउनु पर्दैन, काम सानो ठुलो केही पनि हुँदैन, काम गर्नै पर्ने हो। त्यहाँ कामबाट आर्जन हुने पैसाबाट हामीले खाने नै हो, जे जस्तो पनि काम हो। पैसा चाहिँ हुनु पऱ्यो। म चाहिँ टोइलेट पनि सफा गर्ने हो, टोइलेट पनि पैसा चाहिँ आउनु पऱ्यो, म टोइलेट पनि सफा गर्छु होइन, टोइलेट पनि सफा गरिदिन्छु, पैसा चाहिँ आउनु पऱ्यो। तर अरू कुरा अब भन्दाखेरि पैसामा तुलना गरे जस्तो लाग्छ, तर के भन्नु, के छ र के भन्नु होइन, संसारै पैसामा चलिरहेको छ, पैसा बिना संसारै चल्दैन, अरू त के भन्ने हो र। सो आजको भिडियोहरू चाहिँ तपाईँहरूलाई मैले यस्तै पस्काएको छु। सो कस्तो लाग्छ होइन, तपाईँहरू जहाँ जहाँबाट हेरिराख्नु भएको छ अनि मेरो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, धन्यवादको ओइरो पस्काउन चाहन्छु। अनि आगामी दिनहरूमा पनि यसरी नै माया गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूको माया बिना त फेरि म एकदमै होइन अधुरो छु, तपाईँहरूको माया साथ सपोर्ट बिना एकदमै अधुरो छु। सो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब बटन पनि दबाउनु नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्, टाटा, बाई बाई।